Cinema Times, the Cinema Times.
हुन्छ। त्यो हिसाबले चाहिँ यो रिमाई चाहिँ कति फरक हो, यसले कस्तो खाले कथा बोकेर आएको छ?
अच्छा। के रहेछ भन्दाखेरि यो नेपाली सोसाइटीको लेयरभित्रको कुराहरू हेर्दाखेरि चाहिँ बाहिरी रूपबाट हेर्दाखेरि चाहिँ उस्तै हो, सम्बन्धको कथाहरू भन्दाखेरि चाहिँ देखिने चाहिँ नि उस्ता उस्तै रहेछ। जस्तै यो रिमै अथवा कबड्डीको सोल्टिनीसँगको सम्बन्धमा हेर्दाखेरि चाहिँ नि उस्ता उस्तै हो, तर सांस्कृतिक हिसाबले केही फरकपनाहरू छन्। जस्तो कबड्डीलाई हेर्ने हो भने चाहिँ हामीले त्यो चाहिँ थकाली परिवेशमा छ, यो चाहिँ गुरुङ। गुरुङमा पनि अब बेस त उस्तै होला नि, विशेष गरेर जोग्राफिकली पनि अझै अलिकति डिफ्रेन्टहरू मैले पाएँ। मैले आफूले हेर्दाखेरि, म आफू गुरुङ होइन तैपनि के अरे मैले गुरुङ कल्चरलाई अलिअलि एज एन एक्टरको रूपमा अलि थोर बहुत हेर्दाखेरि यसमा पनि त्यही हो। सम्बन्ध चाहिँ कस्तो रहेछ भन्दाखेरि गुरुङहरूको चाहिँ भनौँ न सोल्टी यो फुपू चेला मामा चेलाको यो पुरानो यो एउटा चलिआएको चलन छ। त्यसमाथि पनि कस्तो चाहिँ अवस्था हो भन्दाखेरि चाहिँ रिमै भन्ने बित्तिकै चाहिँ गुरुङ समुदायले चाहिँ रिमै भनेको चाहिँ छोरी चेली अर्थमा ठ्याक्कै अर्थ त चेलीबेटी भनौँ न, चेलीबेटी ठ्याक्कै अर्थ त त्यही नहोला, रिमै भनेको रिमै नै हो, तर नेपालीमा त्यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ भनौँ चेलीबेटी भन्ने अर्थ आउँदो रहेछ। यसलाई चाहिँ रिमैको एङ्गलबाट हेर्न सकिन्छ कि एउटा परिवारमा रिमैको चाहिँ कति महत्त्वपूर्ण भूमिका हुन्छ र उसको इज्जत कहाँनिर हुन्छ भनेर तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै यो चाहिँ सोल्टी सोल्टिनीकै कथा हो, फुपू चेला मामा चेलाको सम्बन्धको दुईवटा परिवार बिचको सम्बन्धको कथा हो।
भूमिका। सोल्टा सोल्टिनीको सम्बन्ध त त्यही हो, तर थकाली रीति संस्कृति र त्यो थकाली हाम्रो कबड्डीमा भएको जति पनि हामीले देखाइरहेको छौँ, जति पनि मैले बुझेँ, त्यस्तो गहिरो तरिकाले मैले बुझ्न त पाएन थकाली समुदायलाई लिएर, संस्कृतिलाई लिएर। तर म चाहिँ आफू खुद नै गुरुङ भएको कारणले फकाएर होस् या त्यसको महत्त्व बुझाएर होस्, हाम्रो गुरुङ जातिको जुन रीति संस्कृति एकदम धनी छ कि हामीहरू, तर भन्दै गर्दा फरक चाहिँ छ।
फरक चाहिँ
हामीले देखाउन खोजेको र जुन कबड्डीमा भएको चाहिँ फरकै छ।
सांस्कृतिक हिसाबले अथवा भौगोलिक हिसाबले पनि अथवा उसको विश्वास पद्धतिको हिसाबले पनि त्यसलाई एकअर्कालाई हेर्ने दृष्टिकोण चाहिँ नै अथवा त्यो बिचको सम्बन्धको चाहिँ अर्कै लेयर हुँदो रहेछ कि। सायद रिमैमा चाहिँ हामीले अब कबड्डीलाई सम्झेर गऱ्यो भने त त्यो कबड्डीमै फ्लेभर देख्न सकिन्छ पक्कै पनि। म त्यो चाहिँ अनेस्ट नै भन्छु, किन भन्दाखेरि त्यसमा हामी दुईजना पात्रहरू गर्ने पनि उस्ता उस्तै हुन्, नेचर वाइज फरक हुन सक्ला, तर देख्दाखेरि यो पनि सोल्टिनी हो, यो पनि सोल्टा हो होइन, यिनीहरूको ए भन्ने देखिन्छ। तर त्यसलाई चाहिँ अलिकति अर्को तरिकाले, अलिक गहन तरिकाले हेर्ने हो भने चाहिँ ओ सम्बन्ध त यस्तो पनि हुँदो रहेछ होइन। फरक संस्कार संस्कृतिको मानिसहरूले हेर्दाखेरि चाहिँ सोल्टी सोल्टिनी भनेको चाहिँ अब मेरो संस्कार अनुसार हेर्ने हो भने त सोल्टी सोल्टिनी भने चाहिँ कि मेरो भाउजूको बहिनी हुनु पऱ्यो कि भेनाको बहिनी हुनु पऱ्यो, मेरो लागि चाहिँ सोल्टिनी हुनुको लागि। तर गुरुङ संस्कृतिमा अलिकति फरक छ सोल्टी सोल्टिनी भन्ने चिज चाहिँ होइन, तीबाट देख्न सकिन्छ। र हुन चाहिँ फेरि त्यो उमा पनि त्यही सम्बन्ध हो तपाईँको कबड्डीमा पनि, तर उनीहरूको त्यो क्यारेक्टरहरूको नेचर वाइज चाहिँ नि हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ नि अलिकति अर्को तरिकाले देख्न आउँछ।
यस्तो सिनेमाका रूपमा यो रिमैको कथा चाहिँ कति बलियो कथा हो पर्दामा प्रस्तुत हुँदाखेरि?
नेपाली सिनेमाको लागि चाहिँ नयाँ आयाम हुनसक्छ। नेपाल एकदमै मैले खेलेर मेरो सिनेमा स्ट्रङ हो भनेर मैले दाबी चाहिँ गर्न सक्दिनँ। यदि मैले नखेलेको भए पनि यो कन्टेन्ट चाहिँ नेपाली सिनेमाको लागि अथवा नेपाली सोसाइटीको लागि पनि नयाँ चिज हो।
यो चाहिँ एकदमै स्ट्रङ चिज हो। यो सम्बन्धहरू अथवा यो परिवेशहरू अथवा जीवन दर्शनहरू, यो विश्वास पद्धतिहरू हामी बिचमा एकअर्कामा त्यो देखभेट भएको छैन कि सुनेका मात्रै छौँ। तर त्यो हिसाबले हेर्दा चाहिँ एउटा सिनेमा मार्फत यो कुरा आइरहेछ, यो कथा आइरहेछ अथवा यो भोगाइ आइरहेछ, त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण हिसाबले एकदमै स्ट्रङ चिज हो र आउनु जरुरी थियो, आयो, त्यो चाहिँ नै हो। तर अब सिनेमा मार्फत चाहिँ त्यो र दर्शकमा चाहिँ त्यसले कस्तो कम्युनिकेट गर्छ भन्ने चाहिँ त्यो चाहिँ हलमा लागिसकेपछि थाहा होला। तर चाहिँ कति चाहिँ हो भने यो चिज आज बनेको चिजले चाहिँ नेपाली सोसाइटीलाई को भनौँ न अध्ययन गर्नेहरूको लागि अथवा खोज्नेहरूको लागि चाहिँ यो राम्रो एउटा दस्तावेज हो, जहाँबाट चाहिँ नि एउटा नयाँ पद्धतिलाई हामीले देख्न सक्छौँ।
जस्तै यो तपाईँको सिनेमा चाहिँ सायद करियरको सिनेमामा विविध कारणले अलिक विवादमा आएको सिनेमा पनि भयो जस्तो लाग्छ मलाई, किनकि यसरी कुनै पनि तपाईँ अभिनीत सिनेमा चाहिँ नि विवादमा परेको थिएन।
यो
खास विवादको चुरो के थियो, खास किन यस्तो हुनुभयो?
होइन, त्यो त मिडियामा आइसक्यो, अस्ति नै पनि आइसक्यो। त्यो त्यस्तो विवादमा पनि आइराख्नुपर्ने जरुरी पनि थिएन होला। जसले लेख्नुभयो उहाँसँग पनि मैले कुरा गरेँ र उहाँले पनि यदि मसँग एकपटक सोध्नु भएको भए सायद त्यो त्यसरी न्युज पनि आउँदैन पनि थियो होला। निर्माताज्यू यहीँ हुनुहुन्छ, हामी टेक्स्टमा कुरा नै गरि नै रहेको, यसको टेक्निकल पार्टहरू केही कुराहरू अप्ठ्यारोमा परेका थिए। त्यो अप्ठ्यारोपनलाई सल्टाउनेमा एउटा के भन्छ अग्रपङ्क्तिमा म थिएँ होला, रिश्मालाई पनि राम्रैसँग थाहा छ। अनि त्यसको अडानमा म अलिकति बस्या हो। यो चाहिँ टेक्निकल पार्ट हो भने आर्थिक पार्टहरू केही थियो, त्यो चिजलाई चाहिँ हामीले अगाडि बढाएपछि चाहिँ हामी ढुक्कले जाउँ, किनभने कसैले भोलि अप्ठ्यारोमा नपरिजाउँ भन्ने खालको हाम्रो अवधारणा हुँदाहुँदै तर कतिपय फेरि फिल्मको प्रोड्युसरलाई चाहिँ कतिपय केही प्रेसरहरू हुनसक्छ, जस्तो चाहिँ आर्थिक लेनदेन नै मिलाउनको लागि पनि केही कुराहरू चाहिँ जाँदै गर्दा उहाँहरूलाई पनि केही हतारो भयो होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्यो। त्यो ठुलो विवाद हो भन्ने चाहिँ म मान्दिनँ। मेरो तर्फबाट हेर्ने हो भने चाहिँ मलाई सानो चित्त दुखाइ हो। जति जति बेला मैले बढी इनिसिएसन लिएको थिएँ, त्यस पछाडिको पछिल्लो समयमा चाहिँ सम्पर्कविहीन भइयो, विविध कारणले होला, मेरो व्यस्तताका कारणले होला, निर्माता निर्देशकज्यूको व्यस्तताको कारणले गर्दा होला। अनि त्यसले गर्दा चाहिँ त्यो चिजमा केही अप्ठ्याराहरू आएका थिए। त्यो कुराहरू जुन मिडियामा लेखिएको थियो, सुरुवातमा आएको थियो, त्यसको खण्डनहरू अथवा खण्डन नभनौँ यथार्थ कुराहरू त्यहीँनिर आएको छ। भएको कुरा चाहिँ त्यही नै हो। अनि त्यो दिनदेखि सायद मलाई थाहा छैन त्यस पछाडि के के भयो त, के कसरी अगाडि बढ्दैछ, निर्माता यहीँ हुनुहुन्छ होला। त्योभन्दा अगाडि
त्यसरी त्यो तपाईँको आर्थिक रूपमा अलिकति कुरा नमिल्दाखेरि मनोवैज्ञानिक रूपमा कलाकारलाई चाहिँ कतिको प्रेसर हुन्छ, काम कतिको मिसिन्छ?
होइन, यस्तो छ, आर्थिक कुराले मात्रै हामी सबै आर्टिस्टहरू अर्थलाई मात्रै टार्गेट गरेर अर्थको लागि मात्रै सिनेमा खेल्छौँ भन्ने चाहिँ लाग्दैन। पर्सनली मेरो लागि चाहिँ त्यही भएर हो। त्यसमा आर्थिक सङ्कटै परेको थियो सुटिङको दौरानमा, त्यो सल्टाउनुको लागि म अगाडि बढेको थिएँ। अनि अगाडि बढ्दाखेरि कतिपय आर्टिस्टहरू, कतिपय टेक्निसियन साथीहरू सबैलाई एक किसिमको मैले मौखिक रूपमा मैले वचन दिएको थिएँ, यसबाट ढुक्क हौँ, हामी काठमाडौँ पुगिसकेपछि यो सबै चिज सल्टिन्छ भन्ने कुरामा त्यही हिसाबले हामीले सुटिङ उतारेर पनि लिएर आएको थियौँ। तर लामो ग्याप भयो अनि त्यो विषय चाहिँ अन्ततिर मोडियो अनि त्यसले भएको यो कुरा चाहिँ। तर फेरि कलाकारहरू यो पनि हो, कोही होइन आफूले अभाव नै कोभिडले त सकिँदैन पनि होइन, तर मैले चाहिँ के भन्नु खोजेको भने म यही कलाकारिता, सिनेमा, नाटक गरेरै मेरो जीविकोपार्जन गरिरहेको छु। यदि मेरो स्थानमा मैले आफूले हेर्ने हो भने चाहिँ मेरो लागि पैसा मात्रै सबै थोक हो, मैले चाहिँ व्यक्तिगत रूपमा म चाहिँ भन्न सक्दिनँ, तर म बाहेक अरू कलाकार प्राविधिकहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यो दैनिकीसँग जोडिएको कुरा हुन्छ, त्यसले चाहिँ मोटिभ गराउँछ नि, त्यसले चाहिँ त्यो चिज चाहिन्छ नि। होला मलाई पुग्यो भन्नु खोजेको होइन, मान्छेलाई कहिले पनि पुग्यो हुँदैन, तर मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ एउटा दुईवटा सिनेमा पैसाकै लागि नगरिकन पनि अबको दिन चाहिँ केही वर्ष चाहिँ म यो फिल्डसँग भन्दा टाढा बसेर मैले चाहिँ काम गर्नु पर्दैन, यही फिल्डलाई चाहिँ म यहीँ चाहिँ खुसीसाथ काम गर्न सक्छु भन्ने चाहिँ म व्यक्तिगत रूपमा मेरो चाहिँ मलाई चाहिँ यति लाग्छ।
कन्टिन्यू गर्न सक्ने अवस्था।
तर हरेक आर्टिस्टमा त्यो नभएको हुनसक्छ कि जुन कुरा चाहिँ त्यही चिजले चाहिँ नै उसको जीविकोपार्जन अथवा पारिवारिक दैनिकी सबै थोकलाई त्यसैबाट निर्भर भएको हुन्छ। त्यो चाहिँ तालमेल नमिल्दाखेरि होइन, अप्ठ्यारो आउँछ। मनोवैज्ञानिक हिसाबले तपाईँले भने धेरै असरहरू पर्न सक्छ, किनभने के मोटिभेसनले चाहिँ काम गर्नु त्यो त क्वेसन आउँछ। हामीलाई पनि, मलाई पनि एक्टरको रूपमा हेर्दाखेरि चाहिँ यसरी आउँछ, यसले चाहिँ म यसरी हेर्छु, यो तरिकाले म काम गर्छु भनेर त्यो लाग्ने थियो, एउटा फ्याक्ट त्यो पनि
यसले लेसन चाहिँ निर्माताहरूलाई सिकायो होइन, एउटा दियो होइन।
होइन, सबैलाई नै सिकायो, व्यक्तिगत रूपमा मलाई पनि सिकायो होइन, अरू आर्टिस्टलाई पनि होला। किनभने जसरी हामीले त चाहेको थिएनौँ त्यस्तो त के अरे मिडियामै आओस् यो कुरा, यस्तो अप्ठ्यारो नहोस् भन्ने कुरा। व्यक्तिगत रूपमा म भन्छु है होइन, अलिकति मलाई कस्तो लाग्यो भने उहाँलाई मैले बार बार भनिरहेको थिएँ, केही रिश्मालाई पनि थाहा छ नि त, धेरैजना आर्टिस्टहरूको लागि चाहिँ तिमीलाई पनि मैले रिक्वेस्ट गरेँ नै, मतलब काम सकौँ भनेर तिमीले पनि मोड बनायो। एउटा पोइन्टमा आएर चाहिँ हाम्रो सुटिङ नहुने अवस्था थियो कि
म भन्छु यति
ल
एक दिन मात्रै बाँकी थियो क्या, 3 दिन बाँकी, गीत समेत 3 दिन बाँकी।
3 दिन थियो, 3 दिन बाँकी थियो। भन।
यतिसम्म भएको थियो कि हामी कलाकारहरूकै पारिश्रमिकबाट उठाएर दिनेसम्म भइसकेको थियो। अनि मानेको पनि थिएँ कि म, नाम त नलिने कसलाई भनेर, तर सिनेमाटोग्राफी डाइरेक्टरबाट लिएर हामी चारजना पाँचजना सबैबाट उठाएर
त्यो मिलाएर गऱ्यौँ। जे होस् त्यो चिज भनेको चाहिँ कस्तो थिएन, उहाँहरूलाई पनि प्रेसर थियो, शुक्रबारको दिन थियो, पैसा आउने आवश्यकता थिएन, त्यसले गर्दाखेरि टेक्निकली मिलाइयो।
बन्द।
अनि त्यो चिजमा चाहिँ कस्तो छैन, बढी मात्रामा मैले अलिकति बढी इनिसिएसन लिएर सकेर जाउँ, रिश्मा त के अरे युएस फर्किनु छ, को मान्छे युके जानु छ, को मान्छे कहाँ पुग्नु छ, सुटिङ त कहिले हुन्छ, अहिलेसम्म भर्खर रिश्मा आइपुगिरहेछ, यति बेला सुटिङ जानु, त्यो सकौँ भन्ने लागेर हामीले चाहिँ मिलेर यताउति गरेर गऱ्यौँ। तर त्यस पछाडि चाहिँ अब उहाँहरूलाई पनि के बाध्यतात्मक स्थिति आयो, के परिस्थिति आयो, कस्ता के भयो, हामी लामो समय कम्युनिकेसनमा रहेनौँ। अनि त्यसले चाहिँ हो अलिकति के अरे मलाई चाहिँ लागेको नि, ए हिजो आवश्यकता पर्दाखेरि चाहिँ नि यो चिज हुने, अहिले त बिना लगाए अनेक थोक हुँदो रहेछ त भन्ने लागेको मलाई हो। तर मलाई चाहिँ नैतिक हिसाबले चाहिँ कहाँ दबाब परेको भने धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो, टेक्निसियनहरूको त मिल्यो होला, आर्टिस्टहरूको केही बाँकी छ अझै होला। उहाँहरूको चाहिँ मैले नै दबाब काठमाडौँ पुगेपछि 15-20 दिनमा हुन्छ होइन भन्ने कुरा भन्छु, ठिक छ भनेर गएको थियो। तर त्यो चिज चाहिँ भएन। अब यो चिज त यो भनेकै कुरा मैले भने है, मैले यहाँ भनेकै कुरा यसलाई ठुलो रूपमा लिनुहुन्न। तपाईँले भने जस्तो यो चाहिँ कस्तो हुँदो रहेछ भने मलाई पनि सिकाएको, मैले चाहिँ कतिसम्म इनिसिएसन लिने एउटा प्रोजेक्टको लागि एउटा व्यक्तिको हिसाबले, अथवा रिश्माले चाहिँ कति लिने होइन, अथवा एउटा प्रड्युसर बिरबलजीले चाहिँ कति लिने इनिसिएसन त्यो प्रोजेक्टको लागि, त्यो सबैको सामूहिक रूपमा त। अनि कोही कोही बेला चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ अलिकति बढी इमोसनली लाग्दाखेरि चाहिँ त्यसले ब्रेक गराउँदो रहेछ भन्ने चाहिँ मलाई त्यो लेसन चाहिँ मैले
यस्तो हुँदो रहेछ कि फेरि सबैजना टिम भएर काम गरेपछि ल मैले पाएँ मेरो कुरा सकियो भनेर त्यो हिँड्न चाहिँ मन नलाग्दो रहेछ कि। अब भन्ने नै हो भने चाहिँ सायद मै मात्र होला जसले चाहिँ फुल पेमेन्ट पाएर बसिरहेको छु कि। अब त्यो भन्दै गर्दा चाहिँ मैले पाएँ ल यिनीहरूलाई बस्न सकेन। मैले पनि स्ट्यान्ड धेरै बसेको थिएँ त्यो बेला। जति मैले मबाट गर्न सक्ने थिएँ त्यति बेला मैले गरेँ दाइहरूको सल्लाह अनुसार। तर यो भन्दै गर्दाखेरि फिल्ममा फेरि केही नराम्रो असर परेको छैन होला हामीले गरेको काममा, किनभने मनबाट गरेको काम, जस्तै फर इक्जाम्पल हामीले पनि खेल्न चाहिँ ए गरिदिउँला त, पेमेन्ट पाउँदैन, जेसुकै गरे पनि हुन्छ भनेर हामीले काम गरेको भए चाहिँ कुरा छुट्टै हुन्थ्यो। सबैले जी जान दिएर 100% नै दिएर काम गरेको कारणले गर्दा चाहिँ आफूले जति दियो त्यसको बापत पाउने जुन पारिश्रमिक नपाउँदा चाहिँ जसको पनि चित्त दुख्दो रहेछ कि। त्यो चाहिँ मैले भोगेकै कुरा पनि हो अनि अरूबाट फिल गरेको कुरा पनि हो।
धेरै पछि तपाईँ फिल्ममा आउँदै हुनुहुन्छ होइन, त्यो चिजले कतिको उत्साहित हुनुहुन्छ अनि यसपटक तपाईँले प्रस्तुत गर्ने भूमिकाको विशेषता चाहिँ के हो?
एकदम। हजुरहरूलाई पनि थाहा छ हाम्रो टाइटल रिमै। कुनै पनि मुभीको टाइटलले त्यो मुभीभित्रको धेरै कुरालाई व्यक्त गर्छ कि। रिमै भनेको हजुरहरूले थाहा नै पाउनुभयो, गुरुङ भाषामा नेपाली भाषामा अर्थ गर्दाखेरि चाहिँ चेली। यो रिमैको क्यारेक्टर मैले निर्वाह गरेको छु भनेपछि यसको भार ममा धेरै नै थियो र मैले धेरै वर्षपछि लगभग कबड्डी 3मा झलक्क आएँ, तर भन्ने नै भए ग्याप त 10 वर्षपछिको नै हो। मलाई यो फिल्मप्रतिबाट चाहिँ धेरै नै आशा छ होइन। अनि मैले गरेको मेहनत अनुसार र यो फिल्मको कन्टेन्ट अनुसार चाहिँ मलाई विश्वास छ कि यो मुभी राम्रो नै जान्छ। र
तपाईँ बिन्दुमा चाहिँ फिल्म नगर्ने मनस्थितिमा पुगिसक्नु भएको थियो भन्ने सुनेको थिएँ।
यो thank you so much यो क्वेसन गरिदिनु भयो, किनभने कमेन्टमा नि त्यही आउँछ अनि प्रायः कुनै कुनै न्युजहरूमा त्यही आउँछ कि फिल्म गर्दिनँ भनेको मान्छे फेरि फर्क्यो, अथवा त्यो कमेन्ट पनि ए फिल्म गर्दिनँ भन्नुभएको फेरि फर्किनु भयो। मैले कुनै पनि मिडियामा मैले फिल्म गर्दिनँ भनेकै छैन। हो, मैले चाहिँ अब मुभी गऱ्यो भने यो शर्तमा, शर्त त खुलाएको थिएन, मैले दिने शर्त पुरा भएको खण्डमा चाहिँ म मुभी गर्छु भनेको थिएँ र यो चटक्क फिल्म लाइनै छोड्छु भनेर मैले कहिले भनेको थिइनँ।
रिमे गर्नुको एउटा प्रमुख व्यक्ति चाहिँ उपेन्द्र सुब्बा हुन् भन्ने सुनिन्छ नि।
कारणहरू धेरै छ, त्यो कारणमध्ये उपेन्द्र अङ्कलको स्क्रिप्ट पनि थियो, दाइ नाटक हाम्रो पुरानो टिम पनि थियो, तर मेन कारण भनेको मेरो गुरुङ कल्चर मुभी भएको कारणले नै हो। किनभने म युएस गएपछि हजुरहरूलाई थाहा छैन, म जुन ठाउँमा बस्थेँ त्यो ठाउँमा एउटा पनि नेपाली थिएन कि मलाई त्यहाँ भिज्न एकदम गाह्रो भइरहेको थियो। बिस्तारै बिस्तारै मैले काम सुरु गरेँ, ल अब म सेटल हुँदैछु भन्ने बेलामा ट्याक्क अफर आयो कि त्यतिखेर मैले दाइ म त नगर्ने होला भनेकै थिएँ। अनि खिल दाई जो हुनुहुन्छ, खिलबहादुर गुरुङ, उहाँ डिरेक्टर, उहाँ चाहिँ हाम्रो आफन्त पर्नु हुनुहुन्छ। अनि उहाँले चाहिँ प्लिज रिश्मा आइदिनु पऱ्यो, हाम्रो तिम्रो धेरै होइन एक महिना मात्र समय दिनु भनेको थियो। तर मलाई थाहा थियो कि मुभी।